सो welcome traders, मैले मेरो प्रिभियस भिडियोमा गोल्डको एउटा स्ट्रक्चर बिहेभियरको बारेमा तपाईहरुलाई के गरेको छु भन्दा बुझाएको छु। र तपाईहरुले मेरो यो भिडियो तपाईहरुले खालि एउटा कपी एउटा पेनसँग यो भिडियो तपाईहरुले लास्टसम्म हेर्नुभयो, मैले भनेको कुराहरू पोइन्ट गर्दै नोट्स बनाउँदै है तपाईहरुले इन्ट्री बनाउँदै तपाईहरुले मेरो के गर्नुभयो भन्दा यो भिडियो लास्टसम्म हेर्नुभयो भने तपाईहरुले गोल्डलाई 40 देखि 50% तपाईहरुलाई मास्टर गर्नुभयो भनेर बुझ्दा हुन्छ है। किनभने यो भिडियो हेरिसकेपछि तपाईहरुले मल्टिपल कुरो लर्न गर्नुहुन्छ। पहिलो कुरो के हो भन्दा साइडवेज मार्केट कसरी सकिन्छ गोल्डमा त्यो पनि सिक्नुहुन्छ। तपाईहरु एउटा साइडवेज मार्केटमा फस्नु हुँदैन, साइडवेज मार्केट कसरी ट्रेड गर्ने त्यो पनि सिक्नुहुन्छ। गोल्डको एउटा एमएसएम रुल पनि तपाईहरुले सिक्नुहुन्छ, गोल्डको एउटा साइडवेज बिहेभियर पनि तपाईहरुले बुझ्नुहुन्छ है। मल्टिपल कुरोहरू मैले तपाईहरुलाई यो सिंगल भिडियोमा के गरेको छु भन्दा प्रोभाइड गरेको छु। यो भिडियोको इम्पोर्टेन्स एकदम नै धेरै छ, फ्रीमा प्रोभाइड गरेको छु। सो तपाईहरुलाई यो भिडियोको एक्चुअल नलेज बुझ्नु पर्यो, कुन नलेज मैले यो भिडियोमा तपाईहरुलाई प्रोभाइड गरेको छु एकदम नै सिम्पल नलेज हो, तर यो नेक्स्ट लेभलको यो के हो भन्दा एफेक्टिभ नलेज हो। अब यो भिडियो तपाईहरुले हेर्नुभयो भने यहाँ मैले एउटा स्टेप बाई स्टेप ट्रेडिङ प्रोसेससम्म ट्रेड ब्रेकडाउन गरेको छु र तपाईहरुले यो भिडियो हेर्नुभयो भने गोल्डमा डाइरेक्सन कसरी फाइन्ड गर्ने, कति बेला गोल्डमा बाई गर्नुपर्छ, कति बेला गोल्डमा सेल गर्नुपर्छ, त्यो तपाईहरुले यो भिडियोमा के गर्नुहुन्छ भन्दा सिक्नुहुन्छ। त्यो मात्रै होइन, कसरी इन्ट्री गर्ने त्यो सबै कुरो यो भिडियोमा तपाईहरुले सिक्नुहुन्छ है। र अर्को इम्पोर्टेन्ट कुरा, तपाईहरुको एउटा सब्सक्राइबरले नेपालको ट्रेडिङ कम्युनिटीलाई के गर्छ भन्दा इम्प्रुभ गर्छ है। किन इम्प्रुभ गर्छ भन्दा यदि तपाईले ट्रेडिङ गरेको 2 वर्ष भइसक्यो र 1.5 इयर्स अगाडि नेपालको ट्रेडिङ कम्युनिटीको कुरा गर्दा फ्याक्ट भनेको 100% रियल फ्याक्ट भनेको कसैको मुखमा साइकोलोजीको वर्ड पनि थिएन। तपाईहरुले अहिले नै कुनै पनि इन्फ्लुएन्सर अथवा कुनै पनि ट्रेडर जुन सोसल मिडियामा तपाईहरुले भेट्नुहुन्छ त्यो ट्रेडरको मुखमा साइकोलोजीको वर्ड पनि थिएन 1.5 इयर्स अगाडि। त्यसले कुनै पनि भिडियो बनाउँदैन थियो कि साइकोलोजीमा फोकस गर्नुपर्छ। अहिलेको कन्टेक्स्टमा हेर्दा कुनै पनि ट्रेडरले कसैलाई के क्वेसन गर्यो, कुनै पनि ट्रेडरले क्वेसन गर्यो भने अब नेपालको ट्रेडरले के एन्सर दिन्छन् भन्दा तिम्रो साइकोलोजी बिग्रा होला, साइकोलोजीमा फोकस गर। तर त्यो ट्रेडरको मुखमा साइकोलोजीमा फोकस गर, मार्केट साइकोलोजीमा ध्यान दिनुपर्छ, मार्केटको बिहेभियरलाई बुझ्नुपर्छ, जहिले पनि मार्केटको साइकोलोजी बुझ्नमा फोकस गर्नु पर्यो, मार्केटको बिहेभियरमा फोकस गर्नु पर्यो। त्यो वर्ड उसको 1.5 इयर्स अगाडि उसको मुखमा थिएन। 1.5 इयर्स अगाडि नेपालको ट्रेडिङ कम्युनिटी कस्तो थियो भन्दा सबैलाई के गर्नु थियो भन्दा एउटा कोर्स बेच्नु थियो है, सबैलाई कोर्स बेच्नु थियो, सबैले प्रायः जस्तो आइसिटीको के गरिरहेको थिए भन्दा कोर्स बेचिरहेको थिए। अब आइसिटीको टर्ममा भन्नाले यति धेरै के भयो भन्दा कोर्स बेच्यो, सबैजना के थियो भन्दा ब्रेन वास थिए, सबैलाई के लाग्थ्यो भन्दा आइसिटी एउटा इन्स्टिट्युसनल के हो भन्दा कन्सेप्ट हो, किनभने त्यस्तै वेमा रिप्रेजेन्ट गरेर तिनीहरूले कोर्स बेच्थे। भन्नाले एक टाइपमा ट्रेडिङ कम्युनिटीको जति पनि मेम्बरहरू, जति पनि ट्रेडरहरू छन्, बिगिनर ट्रेडरहरू, तिनीहरूको सुरुमा ब्रेन वास के गरिदिन्थ्यो भन्दा गरिन्थ्यो, किनभने आइसिटी एउटा इन्स्टिट्युसनल कन्सेप्ट हो, आइसिटी फलो गरौँ, you will be a profitable trader, यसरी भनेर कसैले कोर्स बेच्दैन थियो कि आइसिटीले पनि 99% के गर्छ भन्दा ट्र्याप हान्छ। म एउटा प्राइस एक्सन ट्रेडर हो, मैले कति भिडियोमा तपाईँहरूलाई भनेको छु प्राइस एक्सनले पनि 99% ट्र्याप हान्छ र आइसिटीले पनि तपाईँलाई 99% के गर्छ भन्दा ट्र्याप हान्छ। तर 1.5 इयर्स अगाडि कसैले तपाईँलाई भन्दैन थियो कि आइसिटीले पनि 99% टाइम के गर्ने हो भन्दा ट्र्याप नै हान्ने हो। सबैले के वेमा रिप्रेजेन्ट गर्थे आइसिटीलाई इन्स्टिट्युसनल कन्सेप्ट हो, ब्याङ्कको फुटप्रिन्टलाई फलो गर्छ नै, प्राइस एक्सन त रिटेल कन्सेप्ट हो है। तपाईहरुलाई 95% भन्दा अगेन्स्ट डिफ्रेन्ट जानु छ भने आइसिटी चुज गर्नु है। म एउटा ट्रेडर हो, मेरो पनि मेन्टरसिप रनिङ छ, प्राइस एक्सनकै मेन्टरसिप हो, मार्केट बिहेभियरको हो, तर प्राइस एक्सन वेमा इन्ट्री गर्छु। तर म यति भिडियोमा मैले तपाईहरुलाई भनेको छु प्राइस एक्सनले पनि तपाईलाई 99% ट्र्याप हान्छ। सो यदि मैले प्राइस एक्सनको मेरो मेन्टरसिप हो र म त्यो तपाईहरुलाई भनिरहेको छु प्राइस एक्सनले 99% टाइप तपाईहरुलाई के गर्छ भन्दा ट्र्याप हान्छ भनिसकेपछि त्यो पनि तपाईहरुलाई बुझ्नु, तपाईहरुमा यदि म्याचुरिटी छ भने तपाईहरुले बुझ्नुहुन्छ who is real in the trading industry. 1.5 years अगाडि कसैको मुखमा साइकोलोजीको नाम पनि थिएन, सबैले तपाईहरुलाई कोर्स बेच्नमा खोज्थ्यो, सबैले एउटा ब्रेन वास गरेर आइसिटीको मेन्टरसिप तपाईहरुलाई के गर्थ्यो भन्दा बेच्थ्यो। त्यो फ्याक्ट हो। यदि तपाईले 2 वर्षदेखि 3 वर्ष भइसक्यो ट्रेडिङ गरेको र तपाईहरु पहिला टिकटकमा हुनुहुन्थ्यो, युट्युबमा हुनुहुन्छ भनिसकेपछि मैले यो कतिसम्मको फ्याक्ट कुरा मैले तपाईहरुलाई भनिरहेको छु, तपाईहरुलाई थाहा होला। अहिले सबैको मुखमा के छ? Psychology, psychology, psychology. त्यही तपाईहरुले हेर्नुभयो भने 1.5 इयर्स अगाडि कसैको मुखमा साइकोलोजीको नाम पनि थिएन। आइसिटी सिक्नु, price action, retail concept, ICT सिक्नु, आइसिटी, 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 सबैको मुखमा के थियो भन्दा त्यही वर्ड थियो। तर म टिकटकमा आएँ है, मेरो फर्स्ट भिडियो पनि मार्केट साइकोलोजीमा थियो है। टिकटकमा मेरो के भयो भन्दा डिफ्रेन्ट भिडियोहरू पनि के भयो भन्दा भाइरल भयो, म रेगुलर लाइभ पनि आउँथेँ है, एक दुईजनालाई मैले के गरेको थिएँ भन्दा एक्सपोज पनि गरेको थिएँ। सो ट्रेडिङ कम्युनिटी कतिसम्म इम्प्रुभ भएको छ 1.5 इयर्समा तपाईँहरूले बुझ्नुहुन्छ। कसैको मुखमा साइकोलोजीको नाम पनि थिएन, अहिले हेर्नुभयो भने सबैको साइकोलोजी कुरा गर्छन्, बिहेभियरको कुरा गर्छन्। सो तपाईँको एउटा सब्सक्राइबरले पनि के गर्छ भन्दा नेपालको ट्रेडिङ कम्युनिटीलाई के गर्छ भन्दा हेल्प गर्छ। अरू जस्तै मेरो कुनै पनि के छैन भन्दा टेलिग्राम ग्रुप छैन, म तपाईँहरूलाई कुनै पनि डेमो क्लास प्रोभाइड गर्दैन। अरूले तपाईँहरूलाई डेमो क्लास के गर्छ, किन प्रोभाइड गर्छ यो बुझ्नु।
डेमो क्लासमा बिगिनर ट्रेडरहरू बुझ्छन् र बिगिनर ट्रेडरहरूले राम्रो कम्प्लिकेटेड टर्म सुन्ने बित्तिकै, सपोज कसैले तपाईँहरूलाई डेमो क्लास प्रोभाइड गरिरहेछ, उसले त्यहाँ डेमो क्लासमा अर्डर फ्लोको नाम लिदियो, कुनै पनि इन्स्टिट्युसन्सको नाम लिदियो, एफआईको नाम लिदियो भनिसकेपछि बिगिनर ट्रेडरहरू यो पुरै कम्प्लिकेटेड युनिक इङ्ग्लिस टर्महरू सुनेर एट्र्याक्ट हुन्छन् कि यसको मेन्टरसिपमा, अरे यसलाई त धेरै आउँछ। डेमो क्लासको मोटिभ नै के हुने हो भन्दा एउटा क्लासमा अलिकति राम्रो ज्ञान दिएर है ट्रेडरहरूलाई, बिगिनर ट्रेडरहरूलाई एट्र्याक्ट गर्ने हो क्या मेन्टरसिपमा। र मेरो कुनै पनि टेलिग्राम ग्रुप छैन, मेरो कुनै पनि डिस्कर्ड ग्रुप छैन र मैले अहिलेसम्म के गरेको छैन भन्दा बनाएको पनि छैन, किनभने म एउटा ट्रेडर हो, म आफूलाई एउटा कन्टेन्ट क्रिएटर भन्दैन। मैले यो च्यानललाई ग्रो गर्नु छ भने म एउटा एडिटरलाई राखेर भिडियो एकदमै राम्रो एडिट गरेर म के गर्न सक्छु, ग्रो गर्न सक्छु। तर मैले सिम्पल के हो, मलाई भिडियो बनाउन 20 देखि 30 मिनट लाग्छ, भिडियो बनाऊ, कुनै पनि एडिट छैन, युट्युबमा अपलोड गरिदियो, सिम्पल त्यही नै हो। मेरो थम्बनेल पनि के बनाउँछ भन्दा अरूले नै बनाउँछ, म थम्बनेल पनि आफै के गर्दिनँ भन्दा बनाउँदिनँ, म खालि रेकर्ड गर्छु, अपलोड गर्छु, भयो है, यति मात्रै हो क्या मेरो। सो तपाईँहरूलाई एउटा सब्सक्राइबरले पनि नेपालको ट्रेडिङ कम्युनिटीलाई एकदम इम्प्रुभ गर्छ र अहिले पनि त्यस्तो ट्रेडरहरू छन् जसले मलाई चिन्दैनन्, यो च्यानलमा तिनीहरू भिजिट पनि गरेका छैनन् र तिनीहरू पनि अहिले डिफ्रेन्ट तिनीहरूको माइन्डसेट होला। तर जसले एउटा बिगिनर ट्रेडरले सुरुदेखि नै मलाई फलो गर्यो भने माइन्डसेट तिनीहरूको सुरुदेखि नै एउटा राइट ट्र्याकमा हुन्छ, राइट डाइरेक्सन ट्रेडिङमा एकदम इम्पोर्टेन्ट हुन्छ। सो जुन पनि बिगिनर ट्रेडर छ एउटा, त्यसले नै मलाई सुरुदेखि फलो गर्यो भने तिनीहरूको प्रोफिटेबल जर्नी एकदमै नजिक आउँछ। त्यो म पुरै कन्फिडेन्ससँग यो भिडियोमा भन्नेछु। सो तपाईँको एउटा सब्सक्राइबरले पनि नेपालको ट्रेडिङ कम्युनिटीलाई इम्प्रुभ गर्छ। अरू जस्तै डिस्क्रिप्सनमा लिङ्क त म हाल्दिनँ कि लिङ्कमा ओपन गर्नु, एकाउन्ट के गर्नु भन्दा ओपन गर्नु, डेमो क्लासेस पनि छैन र एक दुईवटा भिडियोमा मात्रै मैले आफ्नो मेन्टरसिपको बारेमा भनेको थिएँ, किनभने मलाई क्वेसन त्यही आउँछ, मेन्टरसिप छ कि छैन, मेन्टरसिप कन्टेन्ट हेराउन मलाई म्यासेज आउँदैन, मलाई म्यासेज के को आउँछ भन्दा दाइ तपाईँको मेन्टरसिप छ कि छैन, अब खालि त्यसकै आन्सर दिनुपर्छ भनेर मैले 3-4 वटा भिडियोमा भनेको छु। तर म रेगुलरली कुनै भिडियोमा तपाईँहरूलाई भनेको छुइनँ कि मेरो मेन्टरसिप पनि छ भनेर। सो बुझ्नु, म्याच्युरिटी तपाईँमा होला, बुझ्नु who is real in the trading industry। एउटा सब्सक्राइबरले पनि नेपालको ट्रेडिङ कम्युनिटीलाई के गर्छ भन्दा इन्क्रिज गर्छ है। एउटा राम्रो कम्युनिटी नेपालमा बिल्ड गर्नु छ भनिसकेपछि सब्सक्राइब गरिदिनु होला। सो अब यो भिडियोमा म के कुरा गर्छु भन्दा मास्टरिङ इन्ट्री अन गोल्ड, गोल्डमा एउटा इन्ट्री के गर्ने भन्दा कसरी मास्टर गर्ने त्यो म तपाईँहरूलाई यो भिडियोमा चाहिँ सिकाउने छु। अब गोल्डमा एउटा इन्ट्री मास्टर गर्न सुरुमा बायस कसरी फाइन्ड गर्ने त्यो हामीलाई थाहा हुनु पर्यो। बायस कसरी फाइन्ड गर्ने यो भिडियो हेर्नु, मैले तपाईँहरूलाई भनेको छु है। सो गोल्डमा इन्ट्री मास्टर गर्न हामीलाई सुरुमा के बुझौँ भन्दा फिबोनाकीलाई बुझौँ है। फिबोनाकी हामीलाई बुझ्नु पर्यो। जस्तो यो मैले के गरिदिएँ भन्दा फिबोनाकी मार्क गरिदिएँ है, फिबोनाकी मैले मार्क गरेँ। अब फिबोनाकी यो नर्मल फिबोनाकी हो, यो मार्क यसरी गरेँ। अब तपाईँहरूले यो लेभल के गर्नु भन्दा यसरी के गरिदिनु भन्दा हटाइदिनु है। अब यो हाम्रो के हुन्छ भन्दा यति हामीलाई चाहिने लेभलहरू हो यो हाम्रो। अब अझै एउटा भन्नाले यसरी यति हामीलाई के चाहिन्छ भन्दा चाहिन्छ। अब तपाईँहरूलाई अझै यहाँ सेटिङ्स मिलाउनु पर्ने हुन्छ। अब सेटिङ्स मिलाएर म के गर्छु भन्दा एउटा यसरी के गरिदिएँ भन्दा कलर गरिदिएँ, यसलाई मैले के गरिदिएँ भन्दा पर्सेन्टेजमा के गरिदिएँ भन्दा यसरी राखिदिएँ है। अब यसरी गरिदिएँ, ट्रेन्ड लाइनलाई म के गरिदिन्छु भन्दा यसरी के गरिदिन्छु भन्दा अफ गरिदिन्छु। सो गोल्डमा फिबोनाकी बुझ्न, फिबोनाकीमा गोल्डको कुन कुन रिट्रेसमेन्ट लेभल यो सबै तपाईँले हेर्नुभयो भने यो सबै हाम्रो लागि के हो भन्दा लेभल्सहरू हो। यो सबै हाम्रो के हो भन्दा फिबोनाकी रिट्रेसमेन्ट लेभल्सहरू हो। सो कुन कुन लेभलको इम्पोर्टेन्ट हुन्छ त गोल्डमा, त्यो म तपाईँहरूलाई यो भिडियोमा चाहिँ भन्नेछु। गोल्डमा हाम्रो लागि इम्पोर्टेन्ट भनेको यो 38.20 के हो भन्दा रिट्रेसमेन्ट के हो भन्दा लेभल हो, जुन गोल्डमा हामी यसलाई एउटा माइनर रिट्रेसमेन्ट के गर्छौँ भन्दा कन्सिडर गर्छौँ है। 38.20लाई हामी के गर्छौँ भन्दा गोल्डमा एउटा माइनर रिट्रेसमेन्ट के गर्छौँ भन्दा कन्सिडर गर्छौँ। इम्पोर्टेन्ट फिबोनाकी रिट्रेसमेन्ट लेभल भनेको गोल्डमा 38.20 हो र 61 पोइन्ट के हो भन्दा 80 हो। इम्पोर्टेन्ट लेभल भनेको के हो भन्दा यो दुईवटा के हो भन्दा मात्रै हो अहिलेको के हो भन्दा गोल्डमा, किनभने 6 वर्षदेखि गोल्डमा ट्रेडिङ गरेर आएको छु। मलाई पनि ट्रस्ट गरेर तपाईँले बुझ्न सक्नुहुन्छ, जुन ब्याक टेस्टिङ अरूले गरी पनि सके त्यो मैले गरेर छोडी पनि सकेँ भनेर तपाईँहरूलाई बुझ्दा हुन्छ। मसँग 6 इयरको एक्सपिरियन्स छ र म तपाईँहरू 6 वर्षदेखि गोल्ड नै मैले ट्रेड गरेको छु। सो म तपाईँहरूलाई पुरै कन्फिडेन्ससँग भन्न सक्छु कि गोल्डमा फिबोनाकी रिट्रेसमेन्ट लेभल खालि दुईवटा मात्रै इम्पोर्टेन्स हुन्छ, 38.20 जुन हाम्रो माइनर रिट्रेसमेन्ट हुन्छ र 61.80 जुन हाम्रो के हुन्छ भन्दा मेजर रिट्रेसमेन्ट हुन्छ। सो सुरुमा तपाईँले फिबोनाकी मार्क गरेर 99% ट्रेडरहरूले फिबोनाकीलाई रङ वेमा के गर्छन् भन्दा मार्क गर्छन् र गोल्डको कुरा गरेको, गोल्डमा फिबोनाकीलाई कसरी एउटा राइट वेमा मार्क गर्ने त्यो पनि म तपाईँलाई यो भिडियोमा के गर्नेछु भन्दा बुझाउनेछु। मेरो वर्ड मार्क गर्दा हुन्छ, 99% ट्रेडरहरूले फिबोनाकीलाई रङ वेमा के गर्छन् भन्दा मार्क गर्छन् र तपाईँहरूलाई म राइट वेमा सिकाउने पनि छु, कसरी इन्ट्री गर्ने, कहाँ इन्ट्री गर्ने, कुन कन्फ्लुएन्समा इन्ट्री गर्ने त्यो पनि म तपाईँहरूलाई यो भिडियोमा के गर्नेछु भन्दा सिकाउनेछु। So Fibonacci retracement level important level कुन हो याद गर्ने, 38.20 जुन हाम्रो माइनर रिट्रेसमेन्ट हो, 61.80 जुन हाम्रो मेजर रिट्रेसमेन्ट हो र अरू सबै रिट्रेसमेन्ट लेभललाई हामीलाई के गर्नुपर्छ भन्दा इग्नोर गर्नुपर्छ। सो गोल्डमा इम्पोर्टेन्ट हाम्रो लागि कुन हुन्छ त? कुन कुन रिट्रेसमेन्ट लेभल गोल्डमा हाम्रो लागि इम्पोर्टेन्ट हुन्छ? 38.20 रिट्रेसमेन्ट लेभल र अर्को हाम्रो के हो 61.80 रिट्रेसमेन्ट लेभल है, जुन हाम्रो यो के हो माइनर रिट्रेसमेन्ट हो, यो हाम्रो के हो भन्दा मेजर रिट्रेसमेन्ट हो। सो यति कन्सेप्ट क्लियर भइसकेपछि अब हामी के गरौँ भन्दा अगाडि बढौँ है। यो हामीले के गर्यौँ भन्दा क्लियर गरे। सो अब धेरै ट्रेडरहरूलाई प्रब्लम के हुन्छ भन्दा तपाईँहरूले गोल्डको चार्ट त ओपन गर्नुहुन्छ र ओपन गरेर म जहिले पनि 15 मिनटमा हामी ट्रेड हेर्छौँ। सो 15 मिनटमा तपाईँले के हेर्नुभयो भन्दा गोल्ड त तल झरिरहेछ र तपाईँहरूलाई अझै पनि लागिरहेछ। सपोज गोल्ड अहिले के छ भन्दा इक्जाम्पल दिएको $100 प्राइस, तपाईँहरूलाई एक्चुअल प्राइस यहाँ हेर्दा हुन्छ है। सो तपाईँहरूलाई के लाग्यो, तपाईँहरूले ट्रेडिङ भ्यू ओपन गर्नुभयो, 15 मिनटको गोल्डको चार्ट खोल्नुभयो, तपाईँहरूले के हेर्नुभयो गोल्ड त तल झरिरहेछ, गोल्ड के छ भन्दा बेरिस छ र तपाईँहरूको स्ट्राटेजी, तपाईँ कुन स्ट्राटेजी युज गरेर बायस फाइन्ड गर्नुहुन्छ, कुन सेटअप युज गरेर, कुन कन्सेप्ट युज गरेर बायस फाइन्ड गर्नुहुन्छ र तपाईँहरूको बायस तपाईँले के फाइन्ड गर्नुभयो भन्दा बेरिस बायस तपाईँहरूले फाइन्ड गर्नुभयो र तपाईँहरूलाई सेल हान्नु छ। तपाईँहरूलाई के लाग्यो गोल्ड त $100 छ, अझै $60 सम्म झर्न सक्छ। तपाईँहरूले गोल्डको बायस फाइन्ड गर्नुभयो, डाइरेक्सन त फाइन्ड गर्नुभयो, तपाईँलाई लागिरहेछ गोल्ड अझै झर्न सक्छ। अब मेन कुरो कहाँ के आउँछ भन्दा इन्ट्री कहाँ गर्ने। धेरैजना ट्रेडरहरूलाई गोल्डले के गरिदिन्छ भन्दा तपाईँले सेल गर्नुहुन्छ, स्टप लस खाएर तपाईँको डाइरेक्सनमा के गइदिन्छ भन्दा गोल्ड गइदिन्छ। त्यो रियालिटी हो। गोल्डले सबभन्दा धेरै तपाईँहरूलाई के गर्छ भन्दा ट्र्याप हान्छ। सो इन्ट्री कहाँ गर्ने, तपाईँले त लागिरहेछ गोल्ड तल झर्छ र तपाईँहरूलाई लागिरहेछ अझै झर्न सक्छ भनिसकेपछि इन्ट्री कहाँ गर्ने, राइट प्लेस के हो त इन्ट्री गर्ने। तपाईँहरूले रङ प्लेसमा इन्ट्री गर्नुभयो भने के हुन्छ, मार्केटले तपाईँलाई ट्र्याप हान्छ, गोल्डले तपाईँको के गर्छ त स्टप लस हन्ट गर्छ। सो राइट प्लेस के हो, राइट नेरेटिभ के हो, लाइफ एउटा इन्ट्री प्लेस के हो, त्यो म तपाईँहरूलाई यो भिडियोमा सिकाउने छु। के को युज गरेर, फिबोनाकीको युज गरेर, तर राइट वेमा, के वेमा, राइट वेमा फिबोनाकी युज गरेर। कसैले तपाईँले यो वेमा फिबोनाकी मार्क गर्न भन्दैन, तर हामी फिबोनाकी पनि बिहेभियर वेमा फोकस गरेर मार्क गर्छौँ, किनभने एभ्री कुरोको लजिक हुन्छ। जुन लजिक म तपाईँलाई यो भिडियोमा त भन्न सक्दिनँ, तर राइट वेमा फिबोनाकी कसरी मार्क गर्ने त्यो म तपाईँहरूलाई सिकाउँछु। सो अब यो गोल्डको के हो भन्दा मैले यसरी के गरिदिएँ भन्दा फुल स्क्रिन मैले गरिदिएँ है। सो अब गोल्डमा त हामीले सुरुमा यहाँ यसरी हेरिरहेछौँ है, गोल्डले के गर्न सकिरहेको छैन भन्दा यो माथि गर्न सकिरहेको छैन, यसलाई ब्रेक गर्न सकिरहेको छैन। अब तपाईँहरूलाई के लाग्यो यसरी तल झऱ्यो र तपाईँहरूलाई के लाग्यो त गोल्ड तल झर्न सक्छ र यहाँ हाम्रो एउटा रिसेन्ट ट्रेन्ड पनि के भएको छ भन्दा कन्फर्म यसरी भएको छ। जब recent trend 15 minute time frame हो, यो 15 मिनट टाइम फ्रेममा जब मार्केटले यसरी जब दुईवटा लोवर लो लगाउँछ, दुईवटा हायर हाई लगाउँछ र यो के हुन्छ भन्दा यो लोवर लोको ब्रेक हुन्छ, क्यान्डल क्लोजिङ दिन्छ भनिसकेपछि हामी कन्फर्म हुन्छ 15 मिनटको रिसेन्ट ट्रेन्ड यति हेरेर हामी कन्फर्म के हुन्छ त 15 मिनटको रिसेन्ट ट्रेन्ड के छ भन्दा बेरिस छ। 15 मिनटको रिसेन्ट ट्रेन्डले मार्केटको इन्ट्रेस्ट हेराउँछ। सो 15 मिनटको रिसेन्ट ट्रेन्ड बेरिस छ भनिसकेपछि हाम्रो डाइरेक्सन के हुन्छ भन्दा बेरिस नै हुन्छ। कति बेलासम्म बेरिस हुन्छ? जबसम्म मार्केटले यो फर्स्ट लोवर लोलाई ब्रेक गर्दैन हामी के हुन्छ भन्दा बेरिस नै हुन्छौँ र यो तल जति पनि मार्केट यहाँ बसोस् हाम्रो सेल इन्ट्री नै हुनु पर्यो गोल्डमा। यदि मैले गोल्डको कुरा गरिरहेको छु भने गोल्डमै हेर्ने हो, अरू पेयरमा हेर्ने होइन। सो हामी बेरिस कति बेलासम्म हुन्छौँ? जबसम्म मार्केटले यो लोअर हाईलाई के गर्दैन त मार्केटले के गर्दैन भन्दा ब्रेक गर्दैन, हामी के हुन्छ भन्दा गोल्डमा बेरिस नै हुन्छौँ, सेल इन्ट्री नै हामी के गर्छौँ भन्दा प्लान गर्छौँ। यसलाई होइन फर्स्ट लोवर हाई, यो हाम्रो के हो त दुईवटा लोवर लो हो। सो यो ब्रेकआउट दिने बित्तिकै हामी गोल्डमा यो गोल्डको रिसेन्ट ट्रेन्ड बेरिस हो भनेर हामी कन्फर्म भयो। सो हामी के जान्छौँ भन्दा सेल इन्ट्रीतिर जान्छौँ। सो अब हामीले कन्फर्म गोल्डको डाइरेक्सन के गरिसक्यो भन्दा फाइन्ड गरिसक्यो। अब सेल कहाँ हान्ने त? अब यो कुरा आउँछ क्या ट्रेडरहरूको माइन्डमा, हामीले त बायस फाइन्ड गरिसक्यो, अब सेल कहाँ हान्ने त, कुन पोइन्टमा सेल हान्ने, एकदम नै जुन के होस् भन्दा हाई के हो प्रोबाबिलिटी सेलिङ जोनहरू कसरी निकाल्ने त्यो कुरा आउँछ। अब त्यो हामी गोल्डमा फिबोनाकी युज गरेर फाइन्ड गर्छौँ। गोल्डमा फिबोनाकी मात्रै एउटा के हो भन्दा बेस्ट वे हो के गर्ने भन्दा फाइन्ड गर्ने। किन एउटा मात्रै वर्ड भनिरहेको छु, जुन अहिले तपाईँलाई जुन ट्रेडरको 1-2 वर्ष मात्रै एक्सपिरियन्स छ त्यसले भन्न यो मात्रै वे होला, यो मात्रै वे होला, तर जति त्यसले ब्याक टेस्टिङ गरेर यो तिनीहरूले फाइन्ड गरेका छन्, मैले त्यो लाइभ मार्केटमा ट्रेड गरेर पनि मैले त्यो फाइन्ड गरिसकेँ। जुन खेल तिनीहरूले अहिले खेलिरहेछन् त्यो खेल मैले झन् लाइभ मार्केटमै खेलेर छोडिसकेको हो। त्यही भएर म तपाईँहरूलाई गोल्डमा भन्न सक्छु, गोल्डमा एउटा मात्रै वे छ एउटा बेटर नेरेटिभ फाइन्ड गर्ने, त्यो भनेको के हो राइट वेमा फिबोनाकी मार्क गरेर। रङ वेमा मार्क गर्नुभयो भने मार्केटले ट्र्याप हान्छ, तर राइट वेमा मार्क गर्नुभयो भने you will be a profitable gold trader. So एउटा फिबोनाकी जहिले पनि कहाँ मार्क गर्ने त, हामी नर्मल ट्रेडरले फिबोनाकी कसरी मार्क गर्छन्? Swing high to swing low normal ट्रेडरले Fibonacci mark गर्छ, तर यो एउटा रङ वे हो एउटा फिबोनाकी मार्क गर्ने। So right way of marking Fibonacci on gold के हो त, त्यो म तपाईँहरूलाई यो भिडियोमा बुझाउने छु। 99% ट्रेडरले यस्तो वेमा के गर्छन् भन्दा फिबोनाकी के गर्छन्, मार्क गर्छन् र तिनीहरूको पनि गल्ती होइन, तिनीहरूले पनि पेड मेन्टरसिप लिएर यही सिक्ने हो कि यस्तो वेमा फिबोनाकी मार्क गर है, सबैले तिनीहरूलाई यही सिकाउने। सो तपाईँ युट्युबमा पनि सर्च गर्नु है, फिबोनाकी सर्च गर्नु, सबैले तपाईँलाई यसरी नै मार्क गर्न सिकाउँछ। तर म जुन वेमा आज तपाईँलाई फिबोनाकी मार्क गर्न सिकाउँछु, तपाईँ पुरै युट्युबभरि सर्च गर्नु, कसैको पेड मेन्टरसिप फिबोनाकी लिएर पनि सर्च गर्नु, कसैले तपाईँलाई भन्दैन। सो तपाईँलाई पनि बुझ्नु पर्यो, I am a market psychology trader, म गोल्डको बिहेभियर एकर्डिङ फिबोनाकी मार्क गर्छु। त्यो मार्क गर्नुको पनि लजिक छ जुन स्टुडेन्टलाई थाहा हुन्छ, सबै कुरो म यो भिडियोमा भन्न सक्दिनँ। गोल्डमा जहिले पनि हामीलाई Fibonacci body to wick mark गर्नुपर्छ। अब यो विक पनि कसको त? फर्स्ट रिजेक्सन क्यान्डलको। फिबोनाकी गोल्डमा जहिले पनि बडी मार्क गर्ने, जस्तो यो फर्स्ट पोइन्ट हो नि, यो पोइन्टमा बडी मार्क गर्ने र सेकेन्ड पोइन्ट रिजेक्सन भन्नाले विक मार्क गर्ने। तर कुन कुन क्यान्डलको विक मार्क गर्ने? फर्स्ट रिजेक्सन क्यान्डलको भन्नाले प्रिभियस क्यान्डलको भन्नाले जस्तो यो के हो भन्दा लास्ट यो नेगेटिभ क्यान्डल हो नि, यो मार्केटको लास्ट नेगेटिभ क्यान्डल हो भनिसकेपछि हामी यहाँ फिबोनाकी कहाँ मार्क गर्छौँ त? यो क्यान्डलको बडी र यो सेकेन्ड भन्नाले प्रिभियस रेड क्यान्डलको भन्नाले प्रिभियस रेड क्यान्डल, हाम्रो जहिले पनि प्रिभियस रेड क्यान्डललाई म कुन क्यान्डल भन्छु भन्दा फर्स्ट रिजेक्सन क्यान्डल भन्छौँ है। यो लास्ट हाम्रो के हो भन्दा बेरिस क्यान्डल हो, यो भन्दा प्रिभियसको यो रेड क्यान्डललाई म कुन क्यान्डल भन्छु भन्दा फर्स्ट रिजेक्सन क्यान्डल भन्छु। सो फिबोनाकी जहिले पनि हामीलाई बडी टु फर्स्ट रिजेक्सन क्यान्डलको विकमा मार्क गर्नुपर्छ। यदि तपाईँले यो क्यान्डलको विक ठुलो भएको भए यहाँ पनि मार्क गर्नुभयो भने तपाईँको रङ भयो। अब सपोज यो क्यान्डलको विक पनि यत्रो ठुलो हुन्छ भनिसकेपछि तपाईँको इन्ट्री रङ हुन्थ्यो, कतिले त 10 पिप्सको स्टप लसमा कतिको एकाउन्ट ब्लो पनि हुन्छ है। सो फिबोनाकी एकदम नै पर्फेक्ट वेमा कसरी मार्क गर्ने भन्दा यो एउटा पर्फेक्ट वे हो गोल्डमा के गर्ने भन्दा फिबोनाकी मार्क गर्ने, बडी टु फर्स्ट रिजेक्सन क्यान्डलको विक। यो नोट बनाउनु है, नोट बनाउनु, बडी टु फर्स्ट रिजेक्सन क्यान्डलको विक। यो भनेको एकदम नै के हो भन्दा पर्फेक्ट वे हो गोल्डमा फिबोनाकी मार्क गर्ने। सो अब हामीलाई के जहिले पनि हाम्रो बायस बेरिस हुन्छ भनिसकेपछि हामीलाई जहिले पनि रिटेस्टमेन्ट पछि के गर्नुपर्छ भन्दा इन्ट्री गर्नुपर्छ। यो पनि नोट बनाउनु, हाम्रो बायस बेरिस त छ तर वेट फर अ रिटेस्टमेन्ट, पेसेन्ट राख्नु आफूमा, रिटेस्टमेन्टको के गर्नु भन्दा वेट गर्नु, त्यसपछि इन्ट्री गर्नुपर्छ। सो यसरी हामीले राइट वे अफ फिबोनाकी त हामीले मार्क गर्यौँ। अब हामी जुन लेभल हामी यसरी निकाल्ने, यो भनेको हाम्रो के हो त माइनर रिटेस्टमेन्ट लेभल 38% हेर्नु, 38% यो के हो त हाम्रो माइनर रिटेस्टमेन्ट लेभल हो। त्यसपछि म के गएँ भन्दा 61%मा गएँ, जुन हाम्रो के हो भन्दा यो अर्को के हो त यो हाम्रो मेजर रिटेस्टमेन्ट के हो भन्दा लेभल हो। सो हामीले माइनर र मेजर रिटेस्टमेन्ट लेभल यसरी हामीले के गरिदियो भन्दा निकाल्यो। राइट वे अफ फिबोनाकी मार्क गरेर हामीले निकाल्नु पर्यो, तर रङ वेमा मार्क गर्नुभयो भने मार्केटले ट्र्याप हान्ने के हुन्छ, धेरै चान्सेस हुन्छ। सो अब तपाईँहरूले हेर्नु, तपाईँहरूले यहाँ माइनर रिटेस्टमेन्ट लेभलमा पनि तपाईँले सेल हान्नुभयो भने गोल्डले इजिली के दिएछ भन्दा 80 पिप्स तपाईँहरूले के गरेछ भन्दा दिएको छ। र यहाँ मजाले तपाईँले 15 को पिप्सको एसएलसँग तपाईँले 50 देखि 60 पिप्स क्याप्चर गर्न सक्नुहुन्छ। यो लेभलहरू भनेको एकदम नै हाई मोमेन्टम लेभल हो। सो यो लेभलमा तपाईँहरूले के गर्नु, सेल गर्नुभयो भने तपाईँले इजिली गोल्डमा 50 देखि 60 पिप्सको मोमेन्टम तपाईँहरूले क्याप्चर गर्न सक्नुहुन्छ। अब यहाँ तपाईँले सेल हानेको भए 80 पिप्स त दिन्थ्यो मार्केटले, तर यदि यहाँ तपाईँले सेल हान्नुभयो भने त यता त तपाईँहरूले के हेर्दै हुनुहुन्छ, गोल्डले तपाईँहरूलाई ट्र्याप हानेको हेर्दै हुनुहुन्छ। तर यसको रिजन के हो त, मार्केट यता किन साइडवेज बस्यो? अब यो रिजन सबै कुरोको ट्रेडिङमा रिजन हुन्छ, सबै मुभको ट्रेडिङमा रिजन हुन्छ। र म तपाईँहरूलाई यो मुभको के दिनेछु भन्दा एउटा एक्चुअल रिजन के गर्नेछु भन्दा प्रोभाइड गर्नेछु। र यो रिजन जसले नै बुझ्छ, जसले मेरो भिडियो लास्टसम्म हेर्छ, कतिपय हुन्छ कि 5 मिनट हेरेर स्किप गरिदिने। सो जो भिडियो जुन ट्रेडरहरूले अहिलेसम्म यो भिडियो हेरेर तपाईँहरूले एउटा नयाँ कुरो सिक्नुहुन्छ, त्यो मैले हेरिदिन्छु। सो अब कुनै पनि लेभल मार्क गरिसकेपछि हामीले के फाइन्ड गर्नु पर्यो भन्दा एक्ज्याक्ट यो लेभलमा सपोर्ट रेजिस्टेन्स छ कि छैन त्यो हामीले मार्क गर्नुपर्छ, माइन्डमा सेट गर्ने है। अब हामीले यो लेभल मार्क गर्यो, तर अर्को ध्यान के दिनु पर्यो, ठ्याक्कै यो लेभलमा के छ त, प्रिभियसदेखि प्राइस एकचोटि उठेको पनि छ। सो मार्केट यो लेभलमा ट्र्याप हानेपछि के गर्न सक्छ भन्दा तल झर्न सक्छ। जब कुनै पनि यो रिटेस्टमेन्ट लेभलमा प्रिभियसमा कुनै पनि सपोर्ट यसरी परेको छैन जहाँदेखि प्राइस उठेको छ, त्यही भएर प्राइस यहाँदेखि के भयो भन्दा यसरी तल झर्दियो। तर यहाँ ट्र्याप हान्नुको रिजन के छ, यदि मैले यो लेभललाई यसरी एक्सटेन्ड गरेँ भने प्रिभियसमा यो लेभलदेखि प्राइस उठाएको छ, त्यही भएर यसरी प्राइस नझरेर ट्र्याप हानेर रिटेस्टमा यसरी झराएको छ। सो यो कन्डिसनमा के गर्ने, जब यो मेजर रिटेस्टमेन्ट अथवा माइनर रिटेस्टमेन्टमा प्रिभियसमा एकचोटि प्राइस उठा हुन्छ, त्यो कन्डिसनमा प्राइस जब रिटेस्ट दिन आउँछ नि यसरी कुनै पनि यहाँ ब्रेकअप स्ट्रक्चर मार्केटले यसरी के दियो, ब्रेकअप स्ट्रक्चर दिएर रिटेस्ट दिन आउँछ नि। अब यो रिटेस्टमा हामीलाई के गर्नु पर्यो भन्दा यसरी सेल गर्नु पर्यो। कुन कन्टेक्स्टमा रिटेस्टमा सेल गर्ने है, जब प्रिभियसमा के हुनु पर्यो भन्दा प्रिभियसमा जब प्राइस उठेको हुन्छ नि, यहाँदेखि सपोर्ट लिएर प्राइस जब उठेको हुन्छ प्रिभियसमा, त्यति बेला हामीलाई यता सेल गर्ने होइन, वेट गर्ने कि मार्केटले सबैलाई के गरोस् भन्दा रिमुभ गरोस्। यता सपोर्ट एन्ड रेजिस्टेन्स थ्योरी के गर्ने भन्दा एप्लाई गर्ने। सपोर्ट एन्ड रेजिस्टेन्स थ्योरीको पनि फ्रीमै भिडियो छ भाइ, फ्रीमै मैले के गरेको छु भन्दा भिडियो अपलोड गरेको छु। जुन नलेज तपाईँलाई कसैले पेड मेन्टरसिपमा पनि दिँदैन, फ्रीमै support and resistance theory use गर्नु। सो यो माइनर रिट्रेसमेन्टमा तपाईँले support and resistance theory use गरेर तपाईँहरूले यो ट्रेन्ड लाइन ब्रेकआउटमा पनि इन्ट्री गर्न सक्नुहुन्थ्यो। सपोर्ट एन्ड रेजिस्टेन्स थ्योरीलाई कसरी ट्रेड गर्ने अलरेडी भिडियो पनि छ। सो अथवा तपाईँहरूले रिटेस्टमा एउटा ब्रेकअप स्ट्रक्चर पछि रिटेस्टमा सेल गर्दा हुन्छ। यसरी तपाईँको के हुन्छ भन्दा सेल इन्ट्री हुन्छ। कतिसम्मको सिम्पल नलेज हो, सिम्पल कुरो नै मार्केटमा वर्क गर्ने हो, त्यो तपाईँ दिमागमा चाहिँ तपाईँलाई सेट गर्नु। कुनै पनि इन्स्टिट्युसनल कन्सेप्ट ट्रेडिङमा हुँदैन। Simple things work in market. यहाँ पनि इजिली 15 पिप्सको एसएलसँग 1:3 इजिली क्याप्चर गर्न सक्नुहुन्छ। यहाँ पनि 1:3 इजिली क्याप्चर गर्न सक्नुहुन्छ। यो 15 मिनट टाइम फ्रेमको के हो भन्दा चार्ट हो। कुन कन्डिसनमा रिटेस्टमा सेल हान्ने र यता के एप्लाई गर्ने त यो कन्डिसनमा यता के एप्लाई गर्ने, support and resistance theory apply गर्ने। के हो थ्योरी अलरेडी प्रोभाइड गरेको छु तपाईँहरूलाई। सो यसरी तपाईँ के हुन्छ भन्दा इन्ट्री हुन्छ एभ्री। अब यहाँ फिबोनाकी मार्क गरेर लेभल निकाल्न सिकाएँ, अझ इक्जाम्पल चाहियो, अझै इक्जाम्पल दिउँला तपाईँलाई। यो के हो भन्दा बडी टु प्रिभियस रिजेक्सन क्यान्डलको विक, यसरी मैले मार्क गरिनँ। सो यहाँ हेर्नु कतिसम्मको डिफ्रेन्ट के हुन्छ भन्दा सबैले तपाईँलाई फिबोनाकी यहाँसम्म मार्क गर्न सिकाउँछ। तिनीहरू भनेको कन्टेन्ट क्रिएटर हो। एक्चुअलमा जुन नलेज तिनीहरूले प्रोभाइड गर्छ त्यो नलेजमा तिनीहरू ट्रेडिङ गर्दैन। त्यो तपाईँहरूमा कहिले म्याचुरिटी आउला, कहिले तपाईँहरू बुझ्नुहुन्छ। रियल फिबोनाकी के हो भन्दा यसरी हो। फिबोनाकी कहिले पनि फेक ब्रेकआउटमा हामीले मार्क गर्नु हुँदैन। रिजेक्सन क्यान्डल फर्स्ट रिजेक्सन भन्नाले एउटा नेगेटिभ क्यान्डलको प्रिभियस क्यान्डल भन्नाले त्यही हो फर्स्ट रिजेक्सन क्यान्डलको विक के गर्ने भन्दा यसरी के गर्ने भन्दा मार्क गर्ने र यसको के लिने भन्दा बडी के लिने भन्दा यसरी लिने लिए। यो भनेको right way of marking Fibonacci हो। अब यहाँ मैले के लिएँ भन्दा 38.20 रिट्रेसमेन्ट लेभल लिएँ, जुन हाम्रो के हो त यो माइनर रिट्रेसमेन्ट हो। यसरी के मार्क गर्ने भन्दा माइनर रिट्रेसमेन्ट यसरी मार्क गर्ने। अब इम्पोर्टेन्ट हाम्रो लागि के हुन्छ भन्दा 61.80 रिट्रेसमेन्ट लेभल, यो हाम्रो लागि के हो भन्दा इम्पोर्टेन्ट के हो भन्दा रिट्रेसमेन्ट लेभल हो है। यो भनेको हाम्रो के हुन्छ त भन्नु त कमेन्टमा, माइनर रिटेस्ट भन्नाले यो हाम्रो major retracement, minor 61.80 major के हुन्छ यो। अब आफ्नै दिमाग लगाएर दिमागको पनि त काम गर्नु पर्यो। अब यतादेखि प्रिभियसमा त मेजर रिट्रेसमेन्टदेखि प्राइस झर्न सकेको छैन, यहाँदेखि झर्न सकेको छैन। किन झर्न सकेन? प्रिभियसदेखि प्राइस उठाएको छ, तर प्रिभियसमा यहाँदेखि जसले पनि बाई हानेको छ, बाई हानेको छ, मार्केटले त कति मजाले निकाल्दैछ। सो अब के बुझ्नु पर्यो, यो यस्तो लेभल हो जहाँ प्रिभियसदेखि प्राइस उठेकै छैन, उठेकै छैन। अझै मैले एक्सटेन्ड यसरी गरिदिएँ, अझै एक्सटेन्ड गरिदिएँ भने यसरी तपाईँहरूले के पाउनुहुन्छ, यहाँदेखि त प्राइस उठेकै छैन, उठेकै छैन, उठेकै छैन, उठेकै छैन है। सो अब त्यही भएर यता त प्राइस उठेको थियो, त्यही भएर मार्केटले यता सपोर्ट एन्ड रेजिस्टेन्स थ्योरी यता के भयो भन्दा एप्लाई भयो। तर यता तपाईँहरूले एक्ज्याक्टमा यता सेल पनि हानेको भए मार्केटले के दिन्थ्यो भन्दा राम्रो प्रफिट दियो। अब यो कन्डिसनमा तपाईँले के हान्दा भयो, जहाँदेखि प्रिभियसमा प्राइस उठेको हुँदैन, प्रिभियसमा जब प्राइस उठेको हुँदैन, यहाँ के छ भन्दा उठेको छ नि त प्राइस यत्रो माथि उठाएको छ, यहाँ बायरहरूले पैसा कमाछन्, तर यहाँ बायरहरूले पैसा कमाएको छैन, मार्केट ट्र्याप हान्दा एकचोटि बोलायो बायरलाई, दुईचोटि बोलायो, बाबु बाई गरिदियो, बाई गरिदियो, तर लास्टमा स्टप लस हिट गरिदियो। यो कन्डिसनमा तपाईँले माइनर भन्नाले मेजर रिट्रेसमेन्ट लेभलमा के गर्दा हुन्छ भन्दा सेल यसरी के गर्दा हुन्छ भन्दा गर्दा हुन्छ। अब यो भनेको हाम्रो के हो भन्दा माइनर रिट्रेसमेन्ट हो। अब यो माइनर रिट्रेसमेन्ट लेभलले प्राइसलाई किन प्राइसले यो तल पुस गरेन, यहाँ तपाईँले सेल हानेको भए मार्केटले के गरिदिन्थ्यो त तपाईँलाई के गरिदिन्थ्यो भन्दा ट्र्याप हानिदिन्थ्यो। अब यहाँ किन सेल नगर्ने? अब हामी आफै कतिपय सबै टेक्निकल एनालाइसिस मात्रै भएर हुँदैन, साइकोलोजी पनि कम्बाइन गर्नुपर्छ। अब यहाँ आँखा जिम बन्द गरेर यहाँ सेल हानेर हुन्छ हुँदैन, किनभने हाम्रो माइन्डमा पनि हेर्नु पर्यो। यता मार्केटले पिक्चर पर्फेक्ट डब्लु बटम के बनाएको छ भन्दा डबल बटम के बनाएको छ भन्दा चार्ट प्याटर्न बनाएको छ। सो यो ब्रेकआउटमा यो के हुन्छ त भन्दा ट्रेडरहरू यो ब्रेकआउटमा इन्ट्री गर्छ, त्यसपछि तपाईँले सेल हान्नुभयो, तर रिटेस्टमा पनि त मार्केटले के गर्छ भन्दा इन्भाइट हान्छ। मैले यो माइनर रिट्रेसमेन्ट लेभल यसरी हटाइदिएँ। अब यहाँ म पिक्चर पर्फेक्ट यो के हो भन्दा डब्लु चार्ट प्याटर्न हो। अब यहाँ सेल गरेर हुन्छ हुँदैन, किनभने मार्केटको बिहेभियर के हो, रिटेस्टमा पनि त ट्रेडरहरूलाई इन्भाइट हान्छ। आँखा बन्द गरेर बाई सेल हान्ने होइन, हल्का दिमाग लगाएर पनि सोच्नुपर्छ, ए बाई त हानौँ कि नहान्नु। नेरेटिभ त तपाईँसँग दुइटा हुन्छ, त्यो त स्योर हो, कि त यहाँदेखि झर्छ कि त माथिदेखि झर्छ, त्यो त मैले तपाईँहरूलाई स्योर लेभल प्रोभाइड गरेकै छु। गोल्डमा यहाँदेखि झरेन भन्नाले यो माइनरदेखि झरेन भने मेजरदेखि त के हुन्छ भन्दा पक्कै झर्छ। तर आफ्नो बुद्धि लगाएर दिमाग लगाएर पनि सोच्नु पर्यो, आँखा बन्द गरेर टेक्निकलमा ट्रस्ट गरेर बाई सेल हान्ने होइन है, आफ्नो दिमाग लगाएर पनि साइकोलोजी कम्बाइन गर्नु, बिहेभियर कम्बाइन गर्नु, अनि मात्रै एकुरेसी इन्क्रिज हुन्छ।
सो अब दिमाग लगाएर यता सेल हान्ने हो त होइन, किनभने पिक्चर पर डबल बटम छ, मार्केटको बिहेभियर पनि हो, रिटेस्टमा पनि इन्भाइट गर्छ, रिटेस्टमा इन्भाइट गरेर मार्केट यहाँसम्म इन्भाइट गर्न सक्छ। अब यहाँदेखि झरेन भने पक्कै मार्केट मेजर रिटेस्टमेन्टदेखि झर्छ। सो यो तपाईँको के हुन्छ भन्दा ए प्लस के हुन्छ भन्दा गोल्डमा इन्ट्री हुन्छ। एकदम नै सिम्पल नलेज छ, तर एकदम नै के हो भन्दा एफेक्टिभ नलेज हो। सो तपाईँहरूलाई अब प्रब्लम हुँदैन। तपाईँलाई जब लाग्छ मार्केट तल झर्छ, तर कहाँदेखि झर्न सक्छ, दुईवटा निस्किन्छ, कि त माइनरदेखि झर्छ कि त मेजरदेखि झर्छ। माइनरदेखि झरेन भने मेजरदेखि के हुन्छ भन्दा झर्छ, अथवा माइनरदेखि नै के भइदिन्छ भन्दा तल भइदिन्छ। तर आफै दिमाग लगाएर साइकोलोजी कम्बाइन गरेर मार्केटको बिहेभियर बुझेर आफै फाइन्ड गर्ने हो। माइनरमा त्यति क्यापेसिटी छ त झार्ने, यसरी हेर्ने, ए डबल बटम छ यहाँदेखि झर्न सक्दैन भनेर आफै पनि हल्का दिमागको माइन्डको उपयोग गर्नु पर्यो। सो यहाँदेखि प्राइस झर्दैन, सो प्राइस कहाँ आउँछ भन्दा मेजर रिटेस्टमेन्टमा प्राइस आउँछ। सो यो मेजर रिटेस्टमेन्टमा के गर्ने भन्दा सेल गर्ने। यसरी चाहिँ मेजर रिटेस्टमेन्टमा के गर्ने भन्दा सेल गर्ने हो। कसरी मार्क गर्ने फिबोनाची त्यो पनि सिकाएँ, अरूभन्दा डिफ्रेन्ट छ, किनभने म जो कुरा सिकाउँछु म त्यसमा ट्रेड गर्छु। अरूले तपाईँले फिबोनाची यहाँदेखि यहाँसम्म सिकाउँछ, यहाँ इन्ट्री गर्दै, तर एक्चुअलमा तिनीहरू त्यसरी ट्रेड नै लिँदैनन्, त्यो पनि बुझ्नु। म जे सिकाउँछु त्यो म आफै ट्रेडिङमा के गर्छु भन्दा एप्लाई गर्छु। सो अरू मैले के भनेको थिएँ, यहाँ साइडवेज हुनेको रियल रिजन के हो त? जसले भिडियो लास्टसम्म हेरेको छ, 25 मिनटको पनि भिडियो भइसक्यो, नयाँ कुरो तपाईँले सिक्नुहुन्छ है। सो कुनै पनि सपोज तपाईँले मैले के, तपाईँ एउटा फाइनेन्सियल इन्स्टिट्युसन्स हो, तपाईँ एउटा एज्युम गर्नु है, assume you are a financial institution. तपाईँले यहाँ के गर्नुभयो भन्दा बाई गर्नुभयो, तपाईँले यहाँ के गर्नु भन्दा बाई गर्नु पर्यो, बाई गर्नुभयो र तपाईँको यहाँसम्म के चलिरहेछ भन्दा मिलियन्स अफ डलरमा तपाईँको के चलिरहेछ भन्दा प्रफिट चलिरहेछ। यदि तपाईँलाई थाहा छ अब मार्केट तल झर्न सक्छ र यो तपाईँको के हुन्छ भन्दा लो इन्काउन्टर हुन्छ। तपाईँ एउटा फाइनेन्सियल इन्स्टिट्युसन्स हो र तपाईँले यहाँ बाई गर्नुभयो, प्राइस यहाँसम्म गयो र तपाईँको मिलियन्स अफ डलरमा तपाईँको प्रफिट के हो भन्दा आयो र तपाईँलाई थाहा छ, फाइनेन्सियल इन्स्टिट्युसन्सहरूलाई थाहा हुन्छ अलरेडी यिनीहरूको लो इन्काउन्टर हुनसक्छ भनिसकेपछि तपाईँ त आफ्नो प्रफिट बुक गर्नुहुन्छ नि। यहाँ जुन मिलियन्स अफ डलर तपाईँले बाई गर्नुभयो भन्नाले तपाईँ त प्रफिट त बुक गर्नुहुन्छ। अब यहाँ फाइनेन्सियल इन्स्टिट्युसन्सहरूले यहाँ के गर्नुभयो, जुन फाइनेन्सियल इन्स्टिट्युसन्सले जसले यहाँ बाई गरेको थियो तिनीहरूले यहाँ के गरे भन्दा प्रफिट बुकिङ गरे, किनभने तपाईँ नै एउटा फाइनेन्सियल इन्स्टिट्युसन्स हो, तपाईँलाई थाहा छ अब फ्युचरमा मेरो यो लो इन्काउन्टर हुन्छ भनिसकेपछि तपाईँले ट्रेड त होल्ड गर्नु हुँदैन नि त। तपाईँले के गर्नुहुन्छ, ट्रेड कट गर्नुहुन्छ। त्यो ट्रेड कट गर्नुलाई नै हामी के भन्छौँ भन्दा प्रफिट बुकिङ भन्छौँ। फाइनेन्सियल इन्स्टिट्युसन्सहरूले के गरे भन्दा प्रफिट बुकिङ गरे। हामी मात्रै त बाई, फाइनेन्सियल इन्स्टिट्युसन्सहरू पनि त बाई सेल गर्छन्। सो एउटा रिटेल ट्रेडरहरूले बाई गरेर त प्राइस यो ए पोइन्टदेखि प्राइस यो बी पोइन्टसम्म त ट्राभल गरेको होइन। सो अब फाइनेन्सियल इन्स्टिट्युसन्सहरूलाई जब थाहा छ फ्युचरमा प्राइस यो एउटा रिटेस्टमेन्ट हो, फ्युचरमा प्राइस यहाँ के गर्छ भन्दा इन्काउन्टर हान्छ, सो यिनीहरूले त के गर्छन् भन्दा प्रफिट बुकिङ गर्छन्। There are different types of profit booking है। हामी profit booking different types behaviour बुझेर हामी प्रफिट बुकिङ फाइन्ड गर्न सक्छौँ। सबै कुरो भिडियोमा भन्न मिल्दैन है। So there are different type of profit बुकिङको पनि के हुन्छ भन्दा गोल्डमा बिहेभियर हुन्छ, डिफ्रेन्ट टाइपको प्रफिट बुकिङको बिहेभियर प्याटर्नहरू पनि हुन्छ। त्यो प्याटर्नलाई हामी बुझेर हामी बायस पनि फाइन्ड गर्न सक्छौँ। युट्युबमा त मैले तपाईँलाई खालि सिम्पल नलेज प्रोभाइड गरेको हो। सो अब यो यता गोल्डले के गरेको छ भन्दा प्रफिट बुकिङ भयो, यो एउटा प्रफिट बुकिङको के हो भन्दा प्याटर्न हो। कसरी प्रफिट बुकिङ भयो यता यदि मैले यता हेर्नु, मैले यहाँको बडी लिएँ, मैले यहाँदेखिको मैले यहाँसम्म के लिएँ भन्दा बडी लिएँ। यहाँ के छ भन्दा 110 पिप्सको यहाँ के छ भन्दा डिमान्ड छ, 110 पिप्सको यहाँ के छ भन्दा डिमान्ड छ। यदि यो मुभमा जति पनि यहाँ सप्लाईहरू छन् नि, यो मुभमा जति पनि यहाँदेखि सप्लाई छ, यहाँदेखि सप्लाई छ, यहाँदेखि जुन सप्लाई छ यहाँसम्म, यदि यो सप्लाई पनि के हुनु पर्यो 110 पिप्स के हुनु पर्यो भन्दा हुनु पर्यो भन्नाले बायरको डिमान्ड सप्लाईसँग के हुनु पर्यो भन्दा म्याच हुनु पर्यो। यहाँ बायरहरूले 1 मिलियन क्वान्टिटी बाई गरेका छन्, 1 मिलियन क्वान्टिटी डिमान्ड छ मार्केटमा भनिसक्यो, यो जुन सप्लाई छ नि भन्नाले त्यो पनि के हुनु पर्यो भन्दा 1 मिलियन अर्डरको के हुनु पर्यो भन्दा सप्लाई हुनु पर्यो। 110 पिसको डिमान्ड छ भनिसकेपछि अब हामी पनि सप्लाई के गरौँ भन्दा मार्क गरौँ है। अब यो प्याटर्न हो, यो एउटा प्याटर्न हो। अब म त हेर्ने बित्तिकै थाहा पाइहाल्छु यो एउटा प्रफिट बुकिङ हो, प्राइस अब के हुन्छ भन्दा तल झर्छ। धेरैले साइडवेज मार्केट बुझ्ला। स्ट्रेन्थ त तपाईँले बाहिरकै हेर्नु, सेलरको त इन्डिसन क्यान्डलहरू छ, बाहिरमा स्ट्रेन्थ छ, तर मार्केटले झुक्काएको हो, प्रफिट बुकिङ हो यो। यदि मैले यहाँदेखि यहाँसम्म मेजर गरेँ भने पोइन्ट गर्नु, यहाँ के छ भन्दा 22 पिप्स छ है, 22 पिप्स छ। यहाँदेखि मैले यसरी के गरेँ भन्दा मेजर गरेँ भन्नाले यो लगभग के हो भन्दा 25 50 पिप्स भयो। त्यसपछि मैले यहाँ के गरेँ भन्दा यहाँसम्म मैले के गरेँ भन्दा मेजर गरिदिएँ भनिसकेपछि यहाँ लगभग तपाईँले के हेर्न सक्नुहुन्छ भन्दा 50 पिप्स तपाईँले हेर्न सक्नुहुन्छ। यहाँदेखि पनि के थियो भन्दा लगभग यता 22 भन्दाले 22, अब मैले के भन्दा 20 20 40 भयो भन्नाले यो के हो भन्दा 50 भयो भन्नाले कति भयो भन्दा 90 पिप्स, लगभग मैले 2 पिप्सलाई इग्नोर पनि गरिदिएँ ल। 20 पिप्स यहाँ के छ भन्दा 20 पिप्स, 20 पिप्स 40 पिप्स र यता के छ भन्दा 50 पिप्स मार्केट के भएको छ भन्दा तल झरेर भन्दा 90 पिप्स भयो। तर हामीलाई अझै के चाहियो भन्दा 20 पिप्स हामीलाई धेरै चाहियो नि त।
अब 20 पिप्स के गर्ने भन्दा यसरी के गर्ने, यता के छ भन्दा 10 पिप्स यता छ, हेर्नु 10 पिप्स छ नि यता, र त्यसपछि हेर्नु यता अब लास्ट एउटा नेगेटिभ क्यान्डल तपाईँले के हेर्नुहुन्छ भन्दा डिमान्ड सप्लाई इक्वल तपाईँहरूले पाउनुहुन्छ। यता पनि लगभग के छ भन्दा यसरी मैले के गरेँ भन्दा मेजर गरिदिएँ भने यहाँ के छ लगभग 9 टोटल हेर्नु हो भने इक्वल है, 3 4 5 6 पिप्स धेरै थोरै हुनसक्छ, तर यसरी हेर्नुभयो भने जति यहाँ डिमान्ड छ सप्लाई के छ भन्दा त्यति नै छ यो साइडवेज मार्केटमा। सो यो एउटा के हो भन्दा प्रफिट बुकिङ हो, लजिकसँगै भनेको डिफ्रेन्ट प्याटर्नहरू हुन्छ जुन हामी स्टुडेन्टहरूलाई के गर्छौँ भन्दा सिकाउँछौँ। सो यो एउटा प्रफिट बुकिङ हो। सो प्रफिट बुकिङ भयो भने यो कुनै पनि फाइनेन्सियल इन्स्टिट्युसन्सहरू जसले यहाँ बाहिर तिनीहरूले प्रफिट बुकिङ गरेमा तिनीहरूलाई थाहा नै छ नि त। यदि म एउटा फाइनेन्सियल इन्स्टिट्युसन भएको भए मलाई प्रफिट बुकिङ मैले किन गर्छु त, मलाई थाहा छ मेरो लो इन्काउन्टर हुन्छ अनि पो म प्रफिट बुकिङ गर्छु। जब मलाई थाहा हुन्छ यो खालि रिटेस्टमेन्ट दिएर मार्केट यसरी माथि जान्छ, म गधा थोरै म प्रफिट बुकिङ के गर्ने भन्दा गर्ने, म त क्वान्टिटी यहाँ के गर्छु भन्दा एड गर्छु नि। यहाँ पनि प्रफिट बुकिङ भएको छ। यो सबै प्याटर्न हो क्या, प्याटर्न हो जुन तपाईँहरूलाई अहिले के छैन, नलेज छैन, किनभने तपाईँ अहिले पनि स्ट्राटेजी पछि भागिराख्नु भएको छ, सेटअप पछि तपाईँहरूले भागिराख्नु भएको छ, तपाईँहरूलाई मार्केट बिहेभियर नै तपाईँहरूले बुझ्नु भएको छैन। सो यदि म फाइनेन्सियल इन्स्टिट्युसन्स हो, मैले प्रफिट बुकिङ गरेँ भनिसकेपछि पक्कै रिटेस्टमेन्ट आएर मार्केट माथि जाँदैन, म त गधा होइन नि त प्रफिट बुकिङ। यदि रिटेस्टमेन्ट आएर मार्केट माथि जाने भए म त गधा होइन, यहीँ प्रफिट बुकिङ के गर्ने भन्दा गर्ने है, ट्रेड कट गर्ने। सो यो के भन्दा प्रफिट बुकिङ भइसकेपछि ड्रोन लिक्विडिटी पनि सिधै यो भइदिन्छ। यो पनि बिहेभियर प्याटर्न हो प्रफिट बुकिङ, यो पनि प्याटर्न हो। यता तपाईँले यसरी मेजर गर्न सक्नु हुँदैन, तर यो पनि प्याटर्न हो, हामी डिफ्रेन्ट टाइम फ्रेममा बुझ्न सक्छौँ है। सो जसले भिडियो लास्टसम्म हेरे होला, if sideways छ भनिसक्यो यसरी चेक गर्दा हुन्छ। सो आजको लागि यति नै। अब भोलि हामी एउटा नयाँ कन्टेन्टसँग नयाँ भिडियोमा भेटौँला है।